राजावादीहरूको प्रदर्शनलाई तितरबितर गर्ने क्रममा प्रहरीले चैत 15 गते तीनकुने क्षेत्रमा 250 राउन्ड गोली प्रहार गरेको स्वीकारेको छ। प्रदर्शन भएको 6 दिनपछि बुधबार पत्रकार सम्मेलन गर्दै प्रहरीले प्रदर्शन हिंसात्मक भएपछि नियन्त्रणका लागि गोली चलाएको स्पष्ट पारेको हो। सो क्रममा व्यक्ति लक्षित 58 राउन्ड गोली प्रहार भएकोमा 20 जनालाई लागेको नेपाल प्रहरीका प्रवक्ता डीआईजी दिनेश आचार्यले जानकारी दिए। गोली लागेर 18 पुरुष र 2 महिला घाइते भएको उनले जानकारी दिएका छन्।
प्रहरीले पानीको फोरा छोडेको छ। राजावादीहरूले ढुङ्गा हाने अवस्था छ। प्रहरी ब्याक आएको अवस्था छ। प्रहरीहरू ब्याक भएको अवस्था छ अहिले। पत्रकारहरू सब भागाभागको अवस्था छ अहिले। राजावादीहरू अगाडि बढेको अवस्था छ। एउटा घरमा आगो लागिरहेको छ। उनीहरूले ढुङ्गाले हानेर।
प्रहरीको गोली लागेर किर्तिपुरका सबिन महर्जनको तत्काल ज्यान गएको थियो। प्रहरीको गोली लागेर रेबिका खत्रीसहित अन्य केहीको गम्भीर अवस्थामा उपचार भइरहेको छ। स्थिति अनियन्त्रित हुन थालेपछि प्रहरीले 192 पटक हवाई फायर गरेको डीआईजी आचार्यको भनाइ छ। भिड नियन्त्रणका लागि प्रहरीले 746 राउन्ड अश्रु ग्यास प्रहार गरेको थियो। प्रदर्शनकारीहरू निषेधित क्षेत्र तोड्दै संसद भवनतर्फ अघि बढ्न खोजेपछि दिउँसो 12:50 बजे पहिलो असुली ग्यास प्रहार गरेको जानकारी दिँदै आचार्यले विमानस्थलतर्फ अघि बढेपछि दिउँसो 2:54 बजे पहिलो गोली प्रहार गरेको बताए। रेबिका उनका दाजुसहित केही व्यक्तिलाई पनि झोकिएर गोली लागेको बताउँदै आचार्यले घाइते सबैको अवस्थाबारे जानकारी लिइरहेको बताएका छन्। आन्दोलनको नेतृत्व गरिरहेका दुर्गा प्रसाईकै कारण भिड उत्तेजित भएको निष्कर्षमा प्रहरी छ। प्रहरीले निषेधित क्षेत्रबाट हटाएपछि तीनकुनेको मञ्चबाट प्रसाईसहित रविन्द्र मिश्रले संसद भवन, सिंहदरबार र विमानस्थल कब्जा गर्न माइकिङ गरेपछि प्रदर्शनकारी तोडफोडमा उत्रिएको प्रवक्ता आचार्यले बताए। राप्रपा उपाध्यक्ष मिश्र र महामन्त्री धवल शमशेर राणा सहितका व्यक्ति अहिले प्रहरी नियन्त्रणमा रहेको जानकारी दिँदै फरार रहेका प्रसाईलाई खोज्न प्रहरीको विशेष टोली सक्रिय रहेको उनले बताएका छन्।
अनुरोध गर्दछौँ। कर्फ्यू आदेश जारी भइसकेको हुनाले तपाईँहरू चाँडोभन्दा चाँडो सुरक्षित स्थानमा गइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। साथै हाम्रो च्यानललाई लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला।